नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शक महानुभावहरू, तपाईहरूमाझ निर्वाचन अपडेटका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। ललितपुर 2 मा रासोपाका जगदीश खरेलको विजयी भएको छ भने त्यस्तै दर्शक महानुभावहरू, धनुषा 1बाट नयाँ अपडेट आएको छ। धनुषा 1मा उम्मेदवारी खारेज भएका रासोपाका शाहलाई सर्वाधिक मत प्राप्त भएको छ। किशोरी शाह कमलले 20,916 मत प्राप्त गर्नुभएको छ भने मातृका प्रसाद यादवले 7,566 मत प्राप्त गर्नुभएको छ ताराबाट भने त्यस्तै रामपटलन शाहले रुखबाट 7428 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, समानुपातिकमा अहिलेसम्म रासोपालाई 50% भन्दा बढी मत मिलेको छ भने त्यस्तै दर्शक महानुभावहरू, गोर्खा 1मा सुदन गुरुङले बढाएका छन् मत, अग्रता कायमै रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू, सुदन गुरुङको 5024 मत रहेको छ भने प्रेम कुमार खत्रीको 4845, त्यस्तै हरिराज अधिकारीको 2430 मत प्राप्त रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, सप्तरी 3बाट नयाँ अपडेट आएको छ। त्यहाँ पनि घन्टी बजेको छ। अमरकान्त चौधरीले 32,875 मत प्राप्त भई विजयी हुनुभएको छ भने छाताबाट उपेन्द्र यादव 15,239 मत रहेको छ भने दिनेश कुमार यादव 8428 मत प्राप्त भएको छ। त्यस्तै दर्शक महानुभावहरू, सिरा 3बाट नयाँ अपडेट आएको छ। शम्भु कुमार यादवको 32,249 मत रहेको छ भने लीलानाथ श्रेष्ठ सूर्यबाट 10,156 मत प्राप्त गर्नुभएको छ भने विश्वनाथ शाह 1942 मत ताराबाट मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, सर्लाहीमा देखिएका समस्याहरूको समाधान गर्न निरन्तर पहल गर्नेछु भन्दै गगन थापाले भन्नुभएको छ भने ओखलढुङ्गा 1मा घन्टीको विजयी भएको छ। ओखलढुङ्गा 1मा विश्वराज पोखरेलले 13,953 मत प्राप्त गर्नुभएको छ भने कुमार लुइटेलले रुखबाट 13,948 मत प्राप्त गर्नुभएको छ भने अभिनन्द बाबु गुरुङले 11,296 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, अध्यक्ष ओलीले राजीनामा नदिएको भन्दै एमाले कास्कीका सल्लाहकारले दिए एमालेबाटै राजीनामा। भर्खरै यो पनि ब्रेकिङ न्युज आएको छ भने त्यस्तै दर्शक महानुभावहरू, भर्खरै बैतडी 1बाट पनि नयाँ अपडेट आएको छ। बैतडी 1मा घन्टी बजेको छ। दर्शक महानुभावहरू, 22,134 मत प्राप्त गरी विजयी हुनुभएको छ हरिमोहन भण्डारी। त्यस्तै दर्शक महानुभावहरू, चतुर बहादुर चन्द 18,194 मत ल्याउनु भएको छ काङ्ग्रेसबाट भने दामोदर भण्डारीले 17,091 मत प्राप्त गरी सूर्यबाट तेर्सो स्थानमा रहनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, पर्सा 3बाट नयाँ अपडेट आएको छ। पर्सा 3मा रामाकान्त प्रसाद चौरसियाको 29,679 मत प्राप्त भई विजयी हुनुभएको छ। घन्टीबाट भने सुरेश प्रसाद चौधरी 16,366 मत प्राप्त गर्नुभएको छ। दोस्रोमा काङ्ग्रेस हुनुहुन्छ भने रूपेश कुमार पाण्डे 11,994 मत प्राप्त गरी सूर्य 3 नम्बरमा रहेको छ।
त्यस्तै दर्शक महानुभावहरू, भर्खरै धनगढीबाट नयाँ अपडेट आएको छ। धनगढीमा श्रीमतीको हत्या गरी श्रीमान फरार भएका छन्। किन हत्या गरे यसबारे सब जानकारी मिल्नेछ। त्यस्तै दर्शक महानुभावहरू, राष्ट्रिय देशभरबाट नयाँ अपडेट आएको छ। देशभरबाट समानुपातिक मतगणनाको कुल मत 25,42,288 मत रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी 50.46% रहेको छ। कुल मत घन्टीको रहेको छ। प्रति समानुपातिकमा 12,82,825 रहेको छ भने नेपाली काङ्ग्रेसबाट प्रतिशतमा 17.7% रहेको छ। कुल मत काङ्ग्रेसको 4,33,947 रहेको छ भने एमालेको 13.60%, कुल मत 3,45,876 रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी ताराबाट 6.64% मत रहेको छ भने कुल मत 1,68,843 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 3.63% 92,291। त्यस्तै शर्मसाक्षी त्रिपाठी माटोबाट 2.3, कुल मत 51,655 मत रहेको छ भने सबैभन्दा बढी घन्टीको रहेको छ। समानुपातिक मतमा पनि 50.46% समानुपातिकले ल्याएको छ। त्यस्तै दर्शक महानुभावहरू, रूपन्देही 2बाट भर्खरै नयाँ अपडेट आएको छ। रूपन्देही 2मा सुलभ खरेल विजयी हुनुभएको छ भने 56,550 मत ल्याउनु भएको छ भने विष्णु प्रसाद पौडेल 18,861, त्यस्तै चन्द्र प्रसाद शर्मा 9,392 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीमा अमरेश कुमार सिंहले जितेपछि गगन कुमार थापाले बधाई दिएका छन्। त्यस्तै दर्शक महानुभावहरू, ओखलढुङ्गाबाट नयाँ अपडेट आएको छ। ओखलढुङ्गामा रोचक प्रतिस्पर्धा, 5 मतले रासोपाका खरेल विजयी भएका छन् दर्शक महानुभावहरू ओखलढुङ्गामा। त्यस्तै दर्शक महानुभावहरू, गोर्खा 1 मत परिणाम भर्खरै सार्वजनिक भएको छ। गोर्खामा घन्टीको 4600, रुखको 4576, नेकपा ताराका 2665 र एमालेको 814 मत प्राप्त भएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै झापा 4बाट नयाँ अपडेट आएको छ। झापा 4बाट रासोपाका शम्भु प्रसाद ढकाल विजयी हुनुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, गोर्खा 2बाट नयाँ अपडेट आएको छ। गोर्खा 2मा रासोपा नै अगाडि रहेको छ। कविन्द्र बुर्लाकोटी 16,246 मतले अगाडि हुनुहुन्छ भने काङ्ग्रेसबाट 9,198 प्रकाश चन्द दवाडी, त्यस्तै ताराबाट लेखनाथ नेउपाने 8,190 मत ल्याई तेर्सो स्थानमा हुनुहुन्छ। त्यस्तै दर्शक महानुभावहरू, हर्क साम्पाङ झन्डै दोब्बर मतले अगाडि हुनुहुन्छ। सुनसरी 1बाट नयाँ अपडेट आएको छ। हर्क साम्पाङ 31,247 मत रहेको छ भने गोमा तामाङको 16,908 मत रहेको छ। त्यस्तै सूर्यबहादुर भट्टराईको 5316 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, नवलपरासीका दुवै क्षेत्रमा रासोपाका उम्मेद्वारको भारी मतले विजयी भएको छ। उदयपुर 2मा पनि रासोपाका सूर्यबहादुर तामाङ विजयी हुनुभएको छ दर्शक महानुभावहरू। त्यस्तै संसदीय निर्वाचन 2082 कैलाली 2 मत 13,652 केपी खनाल अगाडि हुनुहुन्छ दर्शक महानुभावहरू। त्यहाँबाट पनि नयाँ अपडेट आएको छ। अवश्य पनि निर्वाचन अपडेटको लागि हामीसँगै रहनुहोला। रविले खुट्टा टेकाए, बालेनले जुरुक्कै उठाए भन्दै अहिले सामाजिक सञ्जालमा पनि खुब चर्चा भइरहेको छ। अवश्य पनि दर्शक महानुभावहरू, अबको यात्रा रवि र बालेनको कस्तो रहनेछ, निरन्तर निर्वाचन अपडेट, अब सरकार गठन गर्नेतिर कसको हात हुन्छ, कुन कुनले कसले कुन कुन मन्त्रालय पाउनेछन्, अवश्य पनि तपाईँहरूलाई जानकारी दिनेछु र
धादिङ 1मा पनि रासोपाकी आशिका तामाङ विजयी हुनुभएको छ। अवश्य पनि निर्वाचन अपडेटको लागि हामीसँगै निरन्तर रहनुहोला। अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछौँ।